जिल्ला कमिटिले यो भेटघाटलाई अलि राजनीतिक बहसको रूपमा आयोजना गरेको छ। म अध्यक्ष बचन देउजा मार्फत म इन्चार्जको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। आज पार्टीका श्रद्धेय अध्यक्ष प्रमुख अतिथिको रूपमा तपाईहरूको सामु आफ्ना विचार राख्दै हुनुहुन्छ। योभन्दा अगाडि राष्ट्रिय युवा संघ नेपालको कार्यक्रममा 11 गते उहाँले आफ्ना विचार राख्नुभएको थियो। अहिले पनि उहाँ कार्यक्रममा आउनको निमित्त तयार भएर बस्नुभएको छ। विशेष अतिथिको रूपमा श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल, लामो आयु छ कमरेडको, किनभने नाम लिएको ठ्याक्कै आइपुग्नु भएको छ, उहाँ यहाँ आइसक्नु भएको छ। उहाँले समसामयिक राष्ट्रिय राजनीतिका बारेमा तपाईँहरूको सामु सम्बोधन गर्नुहुनेछ। म श्रद्धेय महासचिवगणलाई आसन ग्रहण गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका जनसंगठनका मोर्चाका संयोजक comrade Bhanubhakta Dhakal, Bagmati incharge comrade Rajan Bhattarai, चर्चित नेता कमरेड लालबाबु पण्डित लगायतका सम्पूर्ण नेताहरू यहाँ मञ्चमा आइसक्नु भएको छ। मैले तपाईँहरूलाई छोटा आफ्ना भनाइहरू राख्न गइरहेको छु। पहिलो कुरो त म भक्तपुर जिल्लावासी र यो गुन्डुवासी यहीँको माटोमा यहीँको बाटोमा हुर्केका कारणले तपाईँहरूको सामु एउटा खुसी र गौरव बाँड्न चाहन्छु। त्यो के हो भने नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जब उहाँको घर जलाइयो, राष्ट्रिय सम्पत्तिको रूपमा उहाँले सुम्पिसकेको घर, शेषपछिको बकसपत्रको रूपमा सुम्पिसकेको घर जलाइयो। कतिपय नेताहरूका घरमा पैसा जल्यो भनेर चर्चा गरिँदा केपी ओलीको घरको सङ्ग्रहालय जलाइयो, किताब जलाइयो, सोभिनियरहरू जलाइयो र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतीकहरू जलाइयो। यो पीडाको बीचमा जब जेनजी आन्दोलन खराएको निमित्त जाल थापेको थियो, चितुवा पर्यो, बिचरा जेनजीका उडनठेउला केटाकेटीहरूलाई विदेशीको निर्देशनमा हामी चल्यौँ भने थाहै भएन। अब चितुवालाई समातेर बसौँ, कति समातेर बस्ने, छोडो आफैले टोक्ला भन्ने स्थिति भएको छ। हाम्रो अध्यक्षको घर जब जलाइयो, केही समय नेपाली सेनाले उहाँलाई सुरक्षा गर्ने भन्ने बहानामा राख्यो। त्यस पछाडि उहाँ कहाँ बस्ने भन्दा गुन्डुवासीले उहाँलाई स्वागत गर्नुभयो। यो गुन्डु कतिपय साथीहरूले यसको अपभ्रंश गरेका छन्। जनआस्थाका किशोर श्रेष्ठले राजीव खत्री नामका पत्रकारहरूले गुन्डुको फरक ढङ्गले व्याख्या गरेर यसको अपव्याख्या गरेका छन्। म ती पात्र लगायतका पात्रहरू जसले गुन्डुको अपव्याख्या गरे तिनीहरूप्रति म घृणा प्रकट गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। गुन्डु भनेको भक्तपुर नगरपालिकाभित्रका किसान समुदाय, नेवार समुदायहरू खेतीपाती गर्न आउँदा यहाँ विशेष गरेर राज्य एकीकरण पछाडि पृथ्वीनारायण शाहका सेनाहरूको बसोबास भएको ठाउँ हो। त्यो बेलादेखि यहाँको बसोबास सुरु भएको हो र यहाँ आउने क्रममा यहाँका जनताले गरेको स्वागत सत्कार र खानपिन लगायत पानीका व्यवस्थापन लगायतका कुराबाट प्रभावित भएर हन मनुया गुण डु, यहाँका मान्छेहरूमा साह्रै राम्रो गुण छ भनेर यो ठाउँको नाम गुन्डु रहेको हो। यति कुरा हेक्का रहोस् पत्रकार साथीहरू जसले पुराना पार्टीहरूलाई बदनाम गर्ने प्रयत्न गरिएका छन्। त्यसो भएको हुनाले यहाँ सद्य अध्यक्ष आउनु भएको कारणले हामी किन गौरवान्वित छौँ भने उहाँ दुई पटक प्रधानमन्त्री भएको बेलामा यो गुन्डुका सम्पूर्ण ठुला रोडहरू निर्माण भएका हुन्। गुन्डुको मात्र होइन, गुन्डुभन्दा दधिकोटमा भएको छ, दधिकोट जत्तिकै सिपाटोमा भएको छ, नङखेल कटुन्जे लगायतका भक्तपुरको सम्पूर्ण भूभागमा आज विकासको आँधी बेरी सिर्जना भएको छ। त्यही भएर कमरेड केपी शर्मा ओलीलाई गुन्डुले हार्दिक आभार व्यक्त गर्दछ, हार्दिक उहाँलाई यहाँ स्वागत गर्दछ। उहाँ आएकोमा हामी गौरवान्वित महसुस गरेका छौँ। यहीँको नजिकैको अनन्तलिङ्गेश्वर, यहीँको दक्षिण बाराही लगायतका यहाँका तीर्थस्थलहरू भूकम्पले भत्केका थिए, जीर्ण भएका थिए। यहीँको डोलेश्वर लगायतका तीर्थस्थलहरू, सूर्यविनायक, सुवर्णेश्वर लगायतका तीर्थस्थलहरू पर्यटन मन्त्री आनन्द पोखरेल भएको बेलामा, कमरेड केपी शर्मा ओली अध्यक्ष भएको बेलामा, विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा हामीले निर्माण गर्यौँ। सूर्यविनायक अस्पताल यही दौरानमा हामीले बनायौँ। गुन्डु हेल्थ पोस्ट भक्तपुरकै उत्कृष्ट हेल्थ पोस्टको रूपमा हामीले अगाडि बढायौँ। 54 सालमा म गाविस अध्यक्ष भएको बेलामा बनेको र कमरेड केपी शर्मा ओली आएपछि यसलाई हामीले फेरि पुनर्निर्माण गर्यौं। दधिकोट अस्पताललाई हामीले नयाँ ढङ्गले बनाइरहेका छौँ। नेपाल कोरिया मैत्री अस्पताल, चाउनान अस्पताल लगायतका अस्पतालहरू हामीले निर्माण गर्यौं। स्वास्थ्य क्षेत्रमा यहाँ नाटकीय परिवर्तन भएको छ। भैरवी स्कुलमा 11 जना विद्यार्थी र 7 जना टिचर भएको विद्यालय आज हामीले आधुनिक बिल्डिङ बनाएका छौँ, शौचालय बनाएका छौँ, त्यहाँ पानीको व्यवस्था गरेका छौँ। ज्योति मावि अहिले भक्तपुरकै नमुना योग्य मावि भएको छ। यही दधिकोटको अरण्यको मावि विद्यार्थी भर्ना पाउनुको निमित्त पावर लाउनु पर्ने स्थिति भएको छ। त्यही सिबाडोलको शान्ति निकेतन मावि, त्यही सिबाडोलको गणेश मावि लगायतका माविहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत केपी ओली प्रधानमन्त्री भएको बेलामा हामीले बनाएका छौँ। यहाँ हामीले ओपन पार्कहरू बनाएका छौँ, विकासका आँधीबेहरी सिर्जना गरेका छौँ। त्यही भएर केपी ओली गुन्डुमा आएको कारणले 6-7 वर्षमा आधुनिक भएको गुन्डु अहिले ठुलो चलपल भएको छ। मैले केही वर्ष अगाडि चुनावमा भाषण गर्दा भनेको थिएँ, हिजो हेपिएको गुन्डुलाई म पहिलो चरणमा सूर्यविनायक सल्लाहकारी अथवा थिमी अथवा जगातेसम्म पुर्याउँछु, दोस्रो चरणमा यसलाई कोटेश्वर र बानेश्वरको महत्वमा पुर्याउँछु भनेको थिएँ। मेरो कारणले होइन, आज केपी शर्मा ओली यहाँ आएको कारणले गुन्डु कोटेश्वर र बानेश्वर सर भएको छ। यहाँका भाडाहरू आज लाखौँ जान थालेका छन्, यहाँका जग्गाहरू आज आनाको 40 लाख 50 लाख जान थालेको छ। त्यही भएर केपी ओली आएको कारणले यहाँ गौरव बढेको छ। केही केही उडनठौला केटाहरूले अघिल्लो 11 गते डिस्कर्डबाट एउटा आह्वान गरे। त्यो डिस्कर्ड भनेको त्यही बन्धन सोसल नेटवर्क हो, जसले एक महिना अगाडि, आज 29 दिन भयो, अमेरिकाको कन्जर्भेटिभ सांसदका प्रवक्तालाई गोली हानेर मार्नको निमित्त चलाइएको एउटा नेटवर्क थियो, सोसल नेटवर्क। त्यो डिस्कर्ड यहाँ बालेन शाहले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन्। र यिनीहरू त्यसबाट आह्वान गर्छन्, केपी ओलीको घरमा ड्रोन खसाल्दै महेश बस्नेतलाई साफ सुथरो खटाउँछु, स्नाइपर हामीसँग छ। यस्ता एक तिहाई भन्दा बढी सोसियल मिडियाका पेजहरू, फेसबुकका यिनीहरूले चलाएका विभिन्न खालका फेसबुक ग्रुपहरू अथवा सोसियल मिडिया नेटवर्कहरू अपराधिक काममा लगाइरहेका छन्। आज जो चोर उसको ठुलो स्वर भनेको जस्तो यिनै अपराधीहरू आज केपी ओलीलाई गिरफ्तार गर, रमेश लेखकलाई गिरफ्तार गर, महेश बस्नेतलाई गिरफ्तार गरेर अभियान चलाइरहेका छन्। यसपालिको दसैँमा त मलाई फुलपातीको 2 दिन अगाडिदेखि गिरफ्तार गर्ने प्रयत्न गरे गृहमन्त्रीज्यूलाई। म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्, छाती तेर्साएर चुनौतीका साथ म बोल्छु। हिजो पञ्चायतसँग लडेर आएको शक्ति हो, हिजो राणा शाहसँग लडेको केपी ओलीको पंक्ति हो, हिजो पञ्चायतसँग लडेको शङ्कर पोखरेलहरूको पंक्ति हो, हिजो शाही शासन र माओवादीको युद्धलाई कान्छी औँलाको भरमा युथ फोर्स बनाएर लडेर आएको महेश बस्नेतको पंक्ति हो। अहिले हावाभरका हाउ टोली हो, जेनजी टोलीका नामका नौटंकीहरूले च्यालेन्ज गरेर गृहमन्त्रीज्यू आहामा लाग्नुहुन्छ भने सावधान। तपाईँले उठाउनु भएको एजेन्डामा सहमति छ। जेनजीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। यही मेरो छिमेकी गौरीबहादुर कार्की नाताले मेरो जेठान हुनुहुन्छ, उहाँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ। हामी त्यो छानबिन समितिमा सहयोग गर्न तयार छौँ। हाम्रा बारेमा जेनजी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्। तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल, पूर्व अर्थ सचिव। म सेक्युरिटी लिन्न, म पिए लिन्न, म गाडी लिन्न। मन्त्री भएर नलिनु भनेको मन्त्री क्वार्टर जत्तिकै तपाईँसँग गाडी के अरे घर रहेछ, मन्त्रीहरूले चढ्ने दुई तिनवटा गाडी रहेछ, सेक्युरिटी रहेछ। यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्। हामी छानबिनको दायरामा आउन तयार छौँ। 19 जना व्यक्तिको 23 गते हत्या भयो। कुनै नेपालको कानुनले प्रधानमन्त्रीले आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ। अनेरा सोल्युले जाहेरी हालिसकेको छ। मैले हिजो पत्रकार सम्मेलनमा भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बन्नेछ, आगो बन्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र 25 गते राष्ट्रिय युवा संघ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाहरूको तागत के हो, नेकपा एमालेको तागत के हो। तपाईँहरू सबैलाई म 25 गते जानको लागि पनि आग्रह गर्न चाहन्छु। होइन भने सोसियल मिडिया ट्रायल गर्ने, फलानुलाई ग्रेप्तार गरेर भनेर ट्रेन चलाउने। अनि आज पनि मैले सुने केही केही जेनजी नामको अपराधीहरू गुन्डुमा आउने। किन आउने गुन्डुमा? गुन्डुमा हाम्रो विकास हेर्न आउने हो भने लिएर आऊ, तिम्रो गुरु बालेनलाई लिएर आऊ, बालेनलाई सिकाऊ। महानगरमा वर्षको 45 अर्बको बजेट कुन कुनामा लगेर कोचेका छौ? गुन्डु आएर हेर, महेश बस्नेतलाई तालिम दिनको निमित्त महेश बस्नेत तयार छ, तिम्रो गुरु लिएर विकास गर्न आऊ। गुन्डुमा ड्रोन लिएर आउँछु, गुन्डुमा बन्दुक लिएर आउँछु, गुन्डुमा के गर्छु, आज पनि आउँछु भनेर सोसियल मिडियामा खुबै खोकेका थियौ।